थियो, जघन्य अपराध थियो अथवा भवितव्य मृत्यु थियो, त्यो के थियो, त्यो विषयमा हामी गम्भीरतापूर्वक फेरि पनि हामी सुरुवात गर्छौँ। सावित्रा म्यामलाई जिल्ला प्रहरी कार्यालय मोरङमा सम्पर्क गर्नको लागि म हार्दिक अनुरोध पनि गर्छु। र आजबाट हामीले यो पहिला म्यादी भनिन्थ्यो, अहिले चाहिँ निर्वाचन प्रहरी भनिन्छ। निर्वाचन प्रहरीको छनौटको लागि आवेदन सुरु गरिएको छ। यहाँहरूको टोल छिमेकमा कोही इच्छुक हुनुहुन्छ भने जिल्ला प्रहरीमा सम्पर्क राख्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र अहिले प्रहरीको विषयमा केही कुराहरू म भन्छु यहाँहरूलाई। जस्तै प्रहरीले शासन होइन सुशासन स्थापनाको लागि काम गर्ने हो। यहाँहरूको दुःख सुखमा साथ दिने, प्रहरी सेवा प्रवाह गर्दा पैसा लाग्दैन, निःशुल्क सेवा हो। त्यो भएर प्रहरी सेवा प्रवाहमा कसैले पैसा माग्यो, यस्तो हुनुपर्छ भन्यो भने प्लिज फोन गर्नुहोला। तत्काल कारबाही पनि हुन्छ, करेक्सन पनि हुन्छ। त्यो विषयमा तपाईँको काम गरिदिन्छु भनेर कोही बिचौलिया अर्को मान्छे तपाईँको साथमा आउन सक्छ, पर्दैन। तपाईँ सिधै प्रहरी कार्यालयमा आउनुभयो हुन्छ। सेवा प्रवाहमा ढिला सुस्ती भयो, दुःख भयो भने कृपया खबर गर्नुहोला। मेरो नम्बरमा पनि फोन गर्नुहोस्, 100मा पनि फोन गर्नुहोस्। हामी प्रम्प्ट हिसाबले सर्भिस दिन्छौँ। तपाईँहरू दुविधामा नपर्न हुन म हार्दिक अनुरोध गर्छु। अर्को चाहिँ सीमा क्षेत्र पनि जोडिएको छ। सीमा क्षेत्रमा सीमाका अपराध, सीमामा चोरी तस्करीको विषय छ। अहिले रोहिङ्गाको कुरा, बङ्गलादेशीहरू नेपालमा प्रवेश गर्ने भन्ने विषय पनि छ। सीमामा हुने वडा अध्यक्षज्यूहरू पनि सचेत हुनुहुन्छ, यहाँहरू पनि सचेत बन्नुहोला। त्यस्तो भयो भने पनि हामीलाई खबर गर्नुहोला। हाम्रो बोर्डर एरियामा हामी प्रहरीको तैनाथी यो विषयमा व्यापक छ। हामीले सूचना सङ्कलनहरू पनि गरिरहेछौँ, तर यहाँहरूको साथ सहयोग पनि चाहिन्छ। किनभने हामी एक वर्षको लागि निश्चित समयको लागि यहाँ आएका हुन्छौँ, तपाईँहरूकै सेवा र सुरक्षाको लागि आइरहेको हुन्छौँ। तपाईँहरूको टोल छिमेकलाई सुरक्षित, भयरहित, शान्त बनाउने प्रयत्न हामी प्रहरीको हुन्छ। त्यो कारणले यहाँहरूले प्रहरीलाई एउटा हाम्रो सहयोगी हो, हाम्रो साथी हो भन्ने हिसाबले बुझिदिन हुन पनि म यो अवसरमा हार्दिक अनुरोध गर्दछु। र सबभन्दा तपाईँहरूको सहयोगको याचना मैले गर्ने विषय चाहिँ के भने, यहाँको टोल छिमेकमा कुनै पनि किसिमका घटनाहरू हुन सक्छन्। अहिले घरेलु हिंसाको कुरा होला, कोही टोल छिमेकमा कसैले लागु औषध खाइरह होला, दुःख दिइरह होला, झैझगडा भइरह होला, अथवा कुनै अपराध गरिरहेको पनि हुनसक्छ। त्यो विषयमा पनि खबर गरिदिनु हुन म आग्रह गर्छु र सूचना दिने मान्छेको गोपनीयता पनि कायम गर्छु, त्यो प्रतिबद्धता पनि म व्यक्त गर्छु। जिल्ला प्रशासन कार्यालयबाट सिडिओ साहब आउनु भएको छ। हामी सबै सुरक्षा टिम नै आएको छौँ। हाम्रो मुख्य उद्देश्य नै हामीले जवाबदेही बन्ने, पारदर्शी बन्ने, निष्पक्षताका साथ सेवा प्रवाह गर्ने, इमान्दारितापूर्वक, निष्ठापूर्वक काम गर्ने भन्ने नै हो। त्यो कारणले हामी यो मस्तिष्कमा समझदारी लिएर, हृदयमा इमान्दारी लिएर र काँधमा जिम्मेवारी वहन लिएर चाहिँ हामी काम कर्तव्य निर्वाह गर्न तयार छौँ। यसमा तपाईँहरूको साथ सहयोग सधैँ हमेसा प्राप्त हुने अपेक्षा व्यक्त गर्दै, केही तपाईँहरूको बिचमा केही गोप्य सूचनाहरू भयो भने पनि तपाईँहरूले खबर गरिदिनु होला। प्रहरी तपाईँको साथी सहयात्री भएर यहाँको लागि हरपल खटिन तयार छ। यति कुरा राख्दै मेरो आफ्नो।